सर्वोच्च अदालतमा 13वटा छुट्टा छुट्टै रिट निवेदन परिरहेको अवस्था छ र सर्वोच्च अदालतमा यस विषयमा सुनवाई हुने प्रक्रियामा पनि रहेको छ। अबको सर्वोच्च अदालतले के कस्तो सुनवाई गर्नेछ या के हुनुपर्छ यस विषयमा केन्द्रित भएर हामी कुराकानी गर्न खोजिरहेका छौँ। यतिखेर हामीसँग रिट निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्रिपाठीजी, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
धन्यवाद।
हजुर, यतिखेर संवैधानिक इजलासमा सुनवाई प्रक्रिया पनि भइरहेको अवस्था छ। अबको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
अब अस्तिदेखि यो सुनवाईको प्रक्रिया सुरु भयो र अस्तिको सुनवाईमा हुन त यो प्रश्न मैले प्रारम्भिक सुनवाईमा पनि यो उठाएको थिएँ कि एकजना माननीय न्यायाधीश जो केपी शर्मा ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले महान्यायाधिवक्ता नियुक्त गर्नुभएको थियो र अहिले उहाँ अहिले सुनवाईको प्रक्रियामा यो बेन्चमा हुनुहुन्छ। त्यसकारण के छ भने यो एउटा स्वार्थबाजीको इस्यु भएकोले संसारभरिकै एउटा न्यायको एउटा मान्य सिद्धान्त छ कि स्वार्थबाजीको मुद्दा चाहिँ हेर्न मिल्दैन भनेर सुरुको प्रारम्भिक सुनवाईमा पनि मैले त्यो उठाएको थिएँ, तर त्यो बेला चाहिँ यो प्रश्नलाई सम्बोधन गरिएको थिएन। तर अस्तिको सुनवाईमा यो प्रश्न चाहिँ अलिकति गम्भीर रूपमा इजलासमा उठ्यो र मैले पनि त्यो इस्युलाई गम्भीरतापूर्वक उठाएँ र त्यसमा अलिकति छलफल केन्द्रित भयो। र त्यसपछि अब त्यो दिन चाहिँ के हो भने अब माननीय न्यायाधीश कार्की, जस्टिस कार्कीले त्यो दिन चाहिँ भन्नुभयो कि ठिकै छ, अब यो ठुलो माग भयो यसमा यो विषयलाई लिएर, त्यस कारण म अब यो सुनवाईको प्रक्रियाबाट आफूलाई म अलग्याउँछु भन्नुभयो। अब त्यसपछि त्यो दिनको चाहिँ बेन्च उठ्यो। अब त्यसपछि आउने बुधबारलाई फेरि सुनवाईको मिति तोकिएको छ र अब अहिले चाहिँ के छ भने बेन्च फेरि नयाँ कन्स्टिट्युट हुनुपर्नेछ, किनभने उहाँ नरहनुको ठाउँमा अर्को कुनै न्यायाधीश चाहिँ रिप्लेस गर्नुहुनेछ। अब त्यसपछि एउटा अर्को इस्यु के छ भने हामीले अस्ति पनि त्यो प्रश्न उठाएको थियौँ, यसमा लिखित निवेदन पनि परेको छ कि यो मुद्दा एउटा गम्भीर संवैधानिक, दूरगामी संवैधानिक महत्त्वको एउटा विषय भएकोले, किनभने यो मुद्दाले नै यो संविधानको भविष्य निर्धारित गर्दछ।
हजुर
किनभने यो मुद्दामा कसरी सर्वोच्च अदालतले कसरी न्याय गर्छ, कसरी यो फैसला हुन्छ भन्ने कुरामा नै अहिलेको यो संवैधानिक कोर्स त्यसले तय गर्नेछ। यो चाहिँ चान्चुने मुद्दा होइन, यो चाहिँ प्रतिनिधि सभाको विघटन
हजुर, त्रिपाठीजी, यहाँहरूले पुर्ण ईजलास माग पनि गर्नुभएको छ।
र यसका धेरै दुष्परिणामहरूका कुराहरू छन् र त्यसकारण के छ भने यो संविधानलाई एउटा ट्र्याकमा ल्याउने कुरा छ, किनभने प्रतिनिधि सभाको गैर संवैधानिक तरिकाले यसको प्राणहरण गरियो, यसलाई मृत्युवरण गर्न बाध्य गरियो, यसलाई मृत्युदण्ड प्रदान गरियो। त्यस निम्ति यसको संवैधानिकताको जुन परीक्षण हो यो एउटा गम्भीर मुद्दा हो, गम्भीर प्रश्न हो र यसमा लार्जर बेन्चले, लार्जर फुल बेन्चले यसको चाहिँ सुनवाई गर्नुपर्छ भनेर हामीले चाहिँ माग राखेका छौँ।
हजुर
किनभने यसको एउटा तर्क के छ भने योभन्दा अगाडिको जति पनि प्रतिनिधि सभा विघटन सम्बन्धी जति पनि मुद्दाहरू थिए ती सबै मुद्दाको सुनवाई चाहिँ के छ भने लार्जर बेन्चले गरेको थियो, 11 जनाको इजलासले गरेको थियो।
हजुर, त्रिपाठीजी, जस्तै यो मुद्दालाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्छ भनेर सर्वत्र कुराहरू पनि भइरहेको अवस्थामा अहिले राष्ट्रिय महत्त्वको यो मुद्दालाई चाहिँ अलिकति लम्ब्याउनुलाई चाहिँ कुन अर्थमा हेर्न सकिन्छ?
होइन, लम्ब्याउने भन्ने त होइन, तर एउटा कुरा के हुन्छ भने न्यायको एउटा आफ्नो प्रक्रिया छ, त्यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ। र एउटा कुरा के हुन्छ भने एउटा कुरा त न्यायिक प्रक्रिया चाहिँ द्रुत गतिमा अगाडि बढ्नुपर्छ, छिटो सरितो न्याय हुनुपर्छ, यो एउटा कुरा छ। तर एउटा के हुन्छ भने जस्तो जस्टिस डिले is justice deny भन्छ, त्यसै गरी अर्को के पनि भन्छ भने जस्टिस हरी जस्टिस बरी, किनभने तत्काल न्याय दिनु भनेको पनि त्यो पनि खतरा हो, किनभने यसको अब पर्याप्त सुनवाई हुनु पर्यो। यो चाहिँ यसका सबै पक्षहरूमा चाहिँ के छ भने व्यापक चाहिँ चिन्तन मनन हुनु पर्यो। अदालतले पनि के हो भने यसको सोच विचारको लागि पर्याप्त समय दिनु पर्यो। विभिन्न पक्षका कानुन जुन कानुन व्यवसायहरूले आफ्नो पक्षहरू राख्न पाउनु पर्यो। त्यस कारण के छ भने अब यो इन्स्ट्यान्ट जस्टिस भन्ने चाहिँ कोर्टमा हुँदैन, अहिलेको अहिले न्याय भन्ने हुँदैन, किनभने यसका जुन प्रक्रियाहरू छन् न्याय गरेर मात्र हुँदैन, न्याय गरेको देखिनु पनि पर्यो। र त्यसकारण के छ भने यसका जति पनि रिक्वायरमेन्टहरू छन् बेन्च गठनको, त्यो बेन्च गठनको को अधिकार चाहिँ प्रधान न्यायाधीशलाई छ, तर त्यसको प्रयोग चाहिँ एउटा पारदर्शी तरिकाले हुनु पर्यो, स्वेच्छाचारी ढङ्गले गर्न पाउनुहुन्न। भारतमा पनि हामीले हेऱ्यौँ 4 जना सिनियर मोस्ट जजेसहरू चिफ जस्टिसले जथाभावी तरिकाले बेन्च गठन गरेकोमा उनीहरूले सिटिङ जजेसहरूले नै चाहिँ के
यहाँहरूले जस्तो पूर्ण इजलासको जवाफ चाहिँ पाउनु भएको छ कि छैन?
गर्नु पर्यो। र
हजुर, यहाँहरूले पुर्ण इजलास माग गर्नुभएको छ नि, यो चाहिँ किन माग गर्नुभयो?
जस्टिस कार्कीको बारेमा प्रश्न उठ्नु स्वाभाविक थियो, किनभने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा थियो। कसैले लाग्ला यसले ढिलाइ हो, तर ढिलाइ र चाँडो एउटा प्रश्न हो, तर त्योभन्दा पनि ठुलो प्रश्न के छ भने एउटा न्यायको प्रश्न छ, जस्टिसको कुरा छ, त्यसको जस्टिसको इम्पार्सियालिटीको कुरा छ, त्यसको फेयरनेसको कुरा छ, त्यसको चाहिँ त्यसले चाहिँ के छ भने पब्लिक कन्फिडेन्सको कुरा छ। न्यायप्रति नागरिकको आस्था होस्, न्यायिक प्रक्रियाका प्रति नागरिकको आस्था होस्। जस्तो अस्तिको सुनवाईमा मैले यो प्रश्न उठाएको थिएँ कि कुनै बेला यो भनिन्थ्यो कि न्यायपालिका सरकारको एउटा विकेस्ट ब्रान्च हो, तर अहिले सर्वोच्च अदालतले संसारका सबै लोकतान्त्रिक मुलुकमा जुन भूमिका खेल्यो त्यसले गर्दाखेरि अहिले चाहिँ सर्वोच्च अदालत चाहिँ के छ भने त्यहाँको एपेक्स कोर्टहरू, चाहे भारतको होस्, अमेरिकाको होस्, बेलायतको होस्, क्यानाडाको होस्, अस्ट्रेलियाको होस्, यी अदालतहरू के छ भने अहिले एकदमै पावरफुल भइसकेका छन्। पावरफुल यस कारण भएको छैनन् कि यिनीहरूसँग सैन्य शक्ति छ, यिनीहरूसँग सैन्य शक्ति छैन। राज्यको सैन्य शक्ति भनेको कार्यपालिकासँग, राज्यको ढुकुटी पनि न्यायपालिकाको पकडमा हुँदैन, त्यो पनि कार्यपालिकासँग हुन्छ। सोडको पनि पकड हुँदैन, यसमा चाहिँ राज्यको पर्समा पनि यसको कन्ट्रोल हुँदैन। तर यसप्रति जुन नागरिकको जनास्था हो, जुन पब्लिकको विश्वास हो कि एउटा फेयर जस्टिस हुन्छ, निष्पक्ष न्याय हुन्छ भन्ने जुन विश्वास हो, त्यो नै सबैभन्दा ठुलो शक्ति हो।
अब यसलाई चाँडोभन्दा चाँडो चाहिँ कसरी टुङ्ग्याउनु पर्छ?
र जसले गर्दाखेरि चाहिँ के हो भने न्याय सम्पादन हुन्छ। त्यसकारण एउटा कुरा हाम्रो पनि कोसिस छ, यो गम्भीर संवैधानिक महत्त्वको प्रश्न हो, त्यसकारण यसको चाहिँ एउटा यो चाहिँ चाँडो टुङ्गो लाग्नु जरुरी छ। तर अब यसको के हो भने यो चाँडो टुङ्गो लगाउने नाममा चाहिँ के छ भने यसका न्यायका आधारभूत मूल्य र मान्यतालाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन। त्यो चाहिँ त्यो फेयरनेस, इम्पार्सियालिटी र यसको पर्याप्त चाहिँ सुनवाई हुनुपर्छ। सबै पक्षले आफ्नो चाहिँ तर्क गर्ने, आफ्नो बहस प्रस्तुत गर्ने एउटा चाहिँ पर्याप्त चाहिँ अपर्च्युनिटी पनि पाउनुपर्छ। योभन्दा अगाडिको सुनवाईहरूले पनि समय लिएका थिए र एउटा व्यापक छलफल भएको थियो, व्यापक बहस भएको थियो। किनभने यो तत्काल अहिलेको अहिले चाहिँ 2 दिनमा सेटल हुने इस्यु होइन, न्यायका पनि आफ्ना प्रक्रियाहरू छन्। आखिर यो प्रक्रिया, आखिर यो त एकदमै द्रुत गतिले अगाडि बढेको छ। किनभने यसमा जनरली के हुन्छ भने अदालतले कारण देखाउ आदेश जारी गर्छ र 15 दिनको समय दिन्छ, त्यसमा थाम्न पाउने समय हुन्छ। यसमा त हामीले अदालतलाई भन्यो कि यसमा चाहिँ यो एकदमै अर्जेन्ट चाहिँ इस्यु हो, त्यस कारण के छ भने डेट तोकेर 7 दिनको डेट तोकेर चाहिँ लिखित जवाब मगाउँ, मिति तोकेर सुनवाई गरौँ, लगातार सुनवाई गरौँ भनेर चाहिँ हामीले नै अदालतसँग चाहिँ माग गरेको हो। मैले नै आफ्नो बहसमा त्यो प्रश्न उठाएको थिएँ। र अहिले चाहिँ वास्तवमा के छ भने यो साँच्चीकै भन्यो भने यो मुद्दाको सुनवाईको प्रक्रिया अत्यन्त द्रुत गतिले अगाडि बढेको हो। किनभने मिति तोकिएर नै चाहिँ के छ भने लिखित जवाब मगाइयो, मिति तोकेर नै सुनवाईको प्रक्रिया अगाडि बढ्यो, मिति।
हजुर त्रिपाठीजी, जस्तै यो संवैधानिक इजलास त बुधबार र शुक्रबार या भनौँ न हप्ताको 2 दिन मात्रै बस्ने गरेको छ, यसले गर्दाखेरि अझ धेरै समय लम्बिने जस्तो देखिन्छ कि देखिँदैन?
हजुर, हेलो,
हजुर, सुन्दै हुनुहुन्छ?
सुन्दैछु। हजुर,
हजुर, यो संवैधानिक इजलास हप्ताको 2 दिन बुधबार र शुक्रबार मात्रै बस्ने गरेको छ, यसले गर्दाखेरि चाहिँ यो निर्णयमा सर्वोच्च अदालतको फैसला गर्नमा चाहिँ अलिकति धेरै समय लाग्ने देखिने हो कि?
होइन, हाम्रो चाहिँ अस्ति चाहिँ जुन बेन्चमा जुन हाम्रो भएको थियो, सहमति भएको थियो, त्यसमा हाम्रो माग थियो कि 2 दिनको नियम यसमा चाहिँ लागू गरिनु हुँदैन। यसमा चाहिँ हाम्रो भनाइ के थियो भने लगातार सुनवाई, जस्तो बुधबार भयो, बिहिबार, शुक्रबार, यसरी चाहिँ सुनवाई अगाडि बढ्नुपर्छ। हप्ताको 2 दिन मात्रै सुनवाई गर्ने हो भने त यो त धेरै समय लाग्न सक्छ र यसले आफैमा एउटा गम्भीर जटिलता ल्याउन सक्छ। त्यसकारण हाम्रो त सुरुदेखि नै हामीले यो कुरामा वास्तवमा साँच्चीकै भन्यो भने हामी निवेदकहरू, हामी यसका कानुन व्यवसायीहरू सबै अत्यन्त संवेदनशील छौँ।
हजुर त्रिपाठीजी, अब
हामी त यसको चाँडोभन्दा चाँडो डिस्पोजल चाहन्छौँ,
यतिखेर अब प्रतिनिधि सभा विघटनको निर्णय गर्ने सर्वोच्च अदालतको जिम्मेवारी भइसकेपछि अब हामीले आदेश चाहिँ सर्वोच्चकै कुर्नुपर्ने होइन? कुरेर।
बुधबार नजाओस् आइतबार होस् भन्ने नै हाम्रो माग हो।
हजुर हजुर
मेरो विचारमा अदालतले त्यही बमोजिम नै सुनवाई गर्छ, त्यो चाहिँ हप्ताको 2 दिन मात्र गर्दैन, हरे यो चाहिँ लगातार गर्छ। सुनवाईको प्रक्रिया आरम्भ भएपछि आजको भोलि पर्सि यो सुनवाई हुँदै जान्छ।
हजुर, हस्, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई समय दिनुभयो, आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।
दर्शकवृन्द, प्रतिनिधि सभा विघटन विरुद्ध यतिखेर सर्वोच्च अदालतमा 13वटा रिट निवेदन परिरहेको छ र यसमाथि अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासमा पनि सुनवाई भइरहेको छ। अबको निर्णय के कस्तो आउनेछ या सर्वोच्च अदालतको फैसला के हुनेछ भन्ने विषयमा केन्द्रित भएर हामीले वरिष्ठ अधिवक्ता र रिट निवेदक एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूसँग कुराकानी गर्यौं।